धादिङ जिल्लाको उत्तर पश्चिम भेगमा बुढी गण्डकी र आँखु खोलाको काखमा उत्तर दक्षिण फैलिएको यो हो त्रिपुरा सुन्दरी गाउँपालिका। बागमती प्रदेशभित्र पर्ने यो गाउँपालिका समुद्री सतहदेखि 500 देखि 1420 मिटरसम्मको उचाइमा अवस्थित छ। 84.36 वर्ग किलोमिटर क्षेत्रफल जमिन ओगटेको यो गाउँपालिकामा 25,928 मानिसको बसोबास रहेको छ। त्रिपुरा सुन्दरी गाउँपालिकामा जम्मा 7वटा वडाहरू रहेका छन्। गाउँपालिका जिल्ला सदरमुकाम धादिङ बेसीबाट 30 किलोमिटर उत्तर पश्चिमतर्फ अवस्थित छ। राज्य पुनर्संरचनासँगै 2073 सालमा साबिकको जम्मा 5वटा गाविसहरू सल्यानटार, आगिनचोक, मोलपानी, सल्यानकोट र त्रिपुरेश्वर समावेश गरी नेपाल सरकारबाट त्रिपुरा सुन्दरी गाउँपालिकाको स्थापना भएको हो। यस गाउँपालिकाको पूर्वमा नेत्रावती र गंगा जमुना गाउँपालिका, पश्चिममा गोर्खा जिल्ला, उत्तरमा गंगा जमुना गाउँपालिका र दक्षिणमा ज्वालामुखी र नेत्रावती गाउँपालिका तथा नीलकण्ठ नगरपालिका पर्दछ। यस गाउँपालिकामा नेपालकै दोस्रो ठूलो टार सल्यानटार अवस्थित छ। यस टारको वरिपरि गोर्खा र धादिङ जिल्लाका तह परेका दर्जनौं पहाडहरू छन् भने यहाँबाट गणेश हिमाल, मनास्लु, धौलागिरी लगायतका आधा दर्जनभन्दा बढी प्रमुख हिमालयहरू प्रत्यक्ष रूपमा देख्न पाइन्छ। यस गाउँपालिकाको नाम ऐतिहासिक भगवती मन्दिर त्रिपुरा सुन्दरी माईको नामबाट नामकरण गरिएको हो। यो ऐतिहासिक मन्दिरको महिमा परापूर्वकालदेखि रहिआएको पाइन्छ। यस मन्दिरको नाममा रहेको 700 रोपनी जमिन गुठी स्वरूप रहेको तथ्य र राष्ट्र निर्माता पृथ्वीनारायण शाहसँग मैदीकोट, सल्यानकोट, कानाकोट जस्ता ठाउँहरूको प्रसङ्ग जोडिएको हुँदा तत्कालीन समयमा गोर्खा राजघरानासँग यस मन्दिरको सम्बन्ध रहेको पाइन्छ। त्रिपुरा सुन्दरी गाउँपालिकाका बासिन्दाहरू विशेष गरी कृषि पेसामा निर्भर रहेका छन् भने केही मात्रामा सरकारी सेवा, व्यापार, वैदेशिक रोजगार, सिकर्मी तथा डकर्मी पेसामा निर्भर छन्। यस गाउँपालिकाले भौतिक पूर्वाधार निर्माणलाई तीव्रता दिएसँगै विगतमा धादिङ बेसीबाट गाउँपालिकासम्म पुग्न हिउँदमा मात्रै यातायातका साधन सञ्चालन हुँदै आएकामा अहिले स्तर वृद्धि भएपछि आवत जावतमा सहज भएको छ। गाउँपालिकाबाट अन्य क्षेत्रसम्म पुग्ने सडक भने अझै पनि स्तरोन्नति हुन नसक्दा वर्षाको समयमा यातायात आवत जावतमा कठिनाई हुने गरेको छ। यसबीचमा सल्यानटार मूल सडकको कालोपत्रे गर्ने कार्य सुरु भएको छ। गाउँपालिकालाई काठको पोल मुक्त गाउँपालिका घोषणा अभियान सञ्चालन गरिएको छ। यस गाउँपालिकामा एक घर एक धारा अभियान अन्तर्गत गाउँपालिकाभरिका 1864 घरधुरी लाभान्वित भएका छन्। गाउँपालिकामा रानी पोखरी, भणरे पोखरी, ठुलो पोखरी, रिङ्ने हाइड्रोपावर ताल, भण्डारी पोखरी, सुन पोखरी, कणैल पोखरी, वन तथा जैविक विविधता क्षेत्र, कृषि जमिन जस्ता प्राकृतिक स्रोत साधन रहेका छन्। धार्मिक, सांस्कृतिक तथा पर्यटकीय महत्व बोकेका स्थानहरू यस गाउँपालिकामा थुप्रै छन्। पर्यटकीय स्थलका रूपमा नरसिंह धाम, महादेव मन्दिर, पाँचधारे, आरुघाट बजार मेला, फिस्टे ढुङ्गा, बथला डाँडा, काफल डाँडा, त्रिपुरा सुन्दरी माईको मन्दिर र बेलुङ भन्ज्याङ रहेका छन्। पर्यटन प्रवर्धन गर्ने उद्देश्यले त्रिपुरा सुन्दरी भ्यू पार्क तथा भ्यू टावर निर्माणाधीन अवस्थामा छ। यस्तै हाइड्रोपावर रिङ्ने, गणेशथान मन्दिर, अन्नपूर्ण मन्दिर, त्रिपुरा सुन्दरी माई मन्दिर, सल्यान बेसी, आगिन्चोक कोट मन्दिर, शिवालय मन्दिर, खहरे बजार समेत यस गाउँपालिकाको पर्यटकीय स्थानका रूपमा चर्चित छन्। जनप्रतिनिधिहरू निर्वाचित हुनु पूर्व यस गाउँपालिकाको विकास तथा जनताको जीवनस्तर।